म जस्तो गरिब दुखीहरूलाई हे प्रभु, मेरै भागमा गणेश सेवा जुरेको थिएछ यो संसारमा।
एउटा सानो बनाइदेऊ नि भोलि।
नै भने ल बनाइदिउँ अलिक दिनमा काट काटेर जयके दाजुलाई पनि बनाइदिनु भनेछ।
ल ल, त्यो उसको र
जयके दाजुलाई चाहिँ सात पर्मामा बनाइदिँदैछु।
बुझिसकेको छु, नकराउनु।
यहाँ बनाएको सात पर्मामा जति सक्थ्यौ त्यति सघाएर 7 दिन नसघाएको पनि बनाइदिन्थेँ नि।
तागा चाहिँ छैन, तागा चाहिँ छैन नानी, तागा चाहिँ छैन।
मिस्त्रीको पनि हजारै दिनुपर्छ मैले। रक्सी चाहिँ खाँदैन
भयो माग्छु तिमीलाई, डेन्डीमा पस्छु अनि तल त्यो माइलाकोमा पस्छु।
माइला छैन हौ।
छु
छैन छैन।
छैन, किनभने त देखाउने।
ल भयो भयो भयो, ल नगए पनि हुन्छ। अब
ल त बस अलिकति रक्सी खाऊ न, कहाँ जाँदैछौ?
हो जान्नु हौ, देवर छ।
हजुर
अनि धेरै दुःखको कुरो पनि गरेँ होइन।
1 लाख हौ,
1 लाख पैसाले दिन्छ 50 लाख।
1 लाख होइन, म चाहिँ दिएँ भने सुरु दिन दिन्छु, भोलिपल्ट गणेश नउठी नै घर पुग्छु। ल बा एक माना एक सेर रक्सी खाइ त अल्झिएको छ त्यसो।
यसो हो,
बनाउने
के को रिसाउँछु म?
नमस्कार भन्दै र सिपालु हाम्रो गणेश बा। म दिन्छु ल
ल ल,
मान्छे।
अगाडि सर।
हामीले हिजो लगाइदिउँ न।
धेर हुन्छ त्यसरी खान्न, धेर हुन्छ नानी।
लु त
ठिकै ठिकै ठिकै।
लु सामने।
यति पनि के खानु हुँदैन होइन।
होइन होइन, खेर जान्छ कंसको चिज।
कुरा त बुझ्छ,
अझै झिक नानी, झिक झिक, अलिकति मात्रै, अलिकति।
खान्छ यो
कुरा त बुझ्छ बाहुन दाजु। खसिया बाहुन हो।
किन भन
नाम्चे भाइको भात कहाँ छ? यो खाओस् न भाइ।
खानु नि त।
खानु त जेठा लगाइदिनु।
होइन थाहा त भाइ खिर खायो कि खिर खाएर
ए
खिर खायो कि टन्न भयो क्या नानी।
बुढोले पिएको लगाइदियो भनेको भोटको लागि
कति खानुभयो
यो चाने मुन्नालाई भएको छ।
नि धेरै हुन्छ यो पनि।
नानी
छोरा एक
चिया खाइदिनुहोस् त।
त्यो केटी ल्याउनु त तल झ।
यसो गर न, तिमी त्यो खाऊ, अरू खाँदैन।
हुन्छ
भयो।
यहाँ छ त, यहीँ छ है कान्छ।
यहीँ छ।
जेठाबालाई चाहिँ चिया दिनु नि।
के भन्दैछ यो?
खान्छ यो नि,
तँलाई के अरे? तँलाई के अरे?
सियै खान्छ नि।
रामे दाजुलाई हुन्छ हुन्छ।
तिमीले चाहिँ खाऊ है।
म पेट झारियो, मैले भात मात्रै खान्छु भरे
के अक्षर भयो
के हो मेरो त्यो खाएपछि मलाई गणेश बाबासँग बात हुन्छ मलाई, अरू त के पिट्नु थाल्छ, जोगिनु जान्नु।
हो? बढेको त कति ठिक हुन्छ।
बिटाहरू पाइन्छ भनेर होला, बिटा पाइन्छ भनेर होला।
चाहिँदैन, हल्ला नगरे है, बरु गफ गर के हो कसो हो।
पर दाजुलाई चिया लगिदिनु नि।
भैँसी बेच्नु लाग्छ है 65,000मा।
यता ल्याउनु नि, यता ल्याउनु नि हुन्छ नाम्चे भाइ।
65,000मा बेच्नु लाउनु भएको अरे भरे किन्नु आउँछ
दुईवटाको
थोरै थोरै सम्झीलाई।
दाजु नि तातो छ हावा।
65,000मै खानु।
के हो
यो तपाईँको झोला पो,
तातो छ।
त्यहाँदेखि त घट्दैन है।
तपाईँको झोला पो त।
होइन हौ, नाचेको नाचेको त्यो खिरले होला हौ खाऊ त।
भैँसी त बिहा हुन्छ। खिरले रक्सीले झार्छ क्या।
मेरो पनि अघि त्यस्तो भएको खाने त
सम्झीले पनि गणेश बालाई पूजा गर्दै थियो भन्छ।
सम्झी त भेट्नु भएन होला।
भेटेको छैन एमाले त खान्छ नि त, खाँदैन भने क्या मैले
निकै थर छ। आमा बा त आज मात्नु भएको छ डाँडामा भन्ने भएर सरस्वती बाबुजीले।
पनि खानुहुन्छ?
खान्छ, डेली खान्छ नि।
कसले दिन्छ र खान्छ
यस्तो चाहिँ खानुहुन्छ होला
डरमै डरम
त्यो तल्लो चाहिँ होला।
होइन। यसो भयो, गफ गरेको होइन, त्यही काम त्यही खाएर मात्रै काम गर्छु, नभए त ललाटको मुखो हुन्छ।
काँसी पुग्दैनौ।
तेरै गोठमाथि आउँछु।
तिम्रो त्यो पिण्डदान के गर्छ नि, पिण्डदान के गर्छ नि, पछि त्यो नगर्दा हुन्छ छोरा, तिमी काशी पुग्दैनौ बा।
आफ्नो धर्म, आफूले दिएको कुरो, आफूले मागेको कुरो खानु कि नखानु?
कुरोको चाहिँ रक्सी र जानले गर्नु पऱ्यो,
अरूको दुध चढाउँछ होइन पिण्डदान गर्दा, के गर्छ?
पिण्ड दिन्छ नि दुधमा।
दुधमा र त
दुध दही घिउ।
पिण्डदान
अँ।
जान ल्याउनु कि रक्सी।
जनक दाइ र ज्ञानी दाइ छँदैछ त, अर्को शान्तराम भाइ चाहिँ खाँदैनन्, उसलाई चाहिँ पाप लाग्छ।
सन्तराम त ऊ साधु होइन। कहाँ
खसीको मासु खान्छ त्यो शान्तराम।
खाँदैन मासु, छोड अरे, सबै छोडिसकेछ।
ए
तपाईँले त बुझ्छौ। उसले के भन्यो, मरेको बाबाआमाको क्रिया गर्ने छैन के अरे पुस्तकमा भरे, बाबाआमाको क्रिया किन गर्नु?
तपाईँहरूले त।
रेडियो नेपालको उमा पो त पत्रकार त्यो फुक्ने के त्यो पो भन्छ
अँ हो, त्यस्तो पो छ त।
समाचार भन्ने 57 पो हो कि त।
बिर्सिहाल्यो। के गर्नु भने बिहा गरेको भए चाहिँ म दुःख पाउने रहेछु, म बिहा गर्दिनँ। मेरो क्रिया गर्ने दुई भाइ भतिजो छोराहरू छ।